यो अभियानमा जोडिएर आउँदाखेरि हामीले सम्पूर्ण के अरे नचिनेका नातासँग पनि चिनिन पुग्यौँ, नजोडिएका नाता सम्बन्धसँग पनि नयाँ नाता सम्बन्ध जोडिएर आयौँ। एउटा नेपालीको के अरे साइनो नाता जोडिएर हामी एउटा नेपाली हौँ, नेपाली भएर बाँचौँ, नेपाली भएर कर्म गरौँ। नेपाल
यो धरानलाई एउटा नमुना बनाउन खोजिराख्नु भएको छ हाम्रो मेयरले हैन, र त्यसैको पछि लागिरहेका छौँ हामी, अरू केही होइन हैन। हामी झोले पनि होइन, भ्रष्टाचारी पनि होइन, व्यथिति फैलाउन पनि हामी आएका होइन, भेला भएको होइनौँ होइन।
हुन त अब नेतृत्व त हाम्रो नगरपिताज्यूको हो है। हरेक नेतृत्वमा भइरहेको हरेक काम यो देशको लागि हो, यो जनताको लागि हो, यो नगरको लागि हो भन्ने, समाजको लागि हो भने हामीले गर्दै गरेको कुराहरूलाई चाहिँ कतिपय नकारात्मक विचार भएको व्यक्तिले चाहिँ उसको आफ्नो सोचाइअनुसार ढाल्दाखेरि त्यो नकारात्मक तरिकाले जाँदो रहेछ क्या। त्यो
आफ्नो आफ्नो बुझाइ हुन्छ। मेयरहरूको साम्पाङले गर्दा कतिको घर बिहार बिगाऱ्यो, कति के के भन्ने कुरा आउँछ, तर त्यो मिल्दैन।
त्यो गर्नु मिल्दैन।
त्यो भनेको हामी भनेको सबै त्यहाँ टिनेज गएको होइन, हामी एकदम व्यवहारिक घरको काम हामी एकदम
नमस्कार दर्शकवृन्द, अहिले चाहिँ म घन्टाघरमा आइपुगेको छु। धरानको घन्टाघर टक्कै अहिले बेलुकाको 6:30 6:45 बजेको छ। म यहाँ आज किन आएँ भन्नुहुन्छ भने यो घन्टाघर जुन धरानको घन्टाघरमा चाहिँ विशेष गरी हाम्रो यहाँ सुम्निमा पारुहाङ साँझको टिकटको लागि यहाँ हामी आइरहेको छौँ र आजबाट चाहिँ बेलुकाको पनि यहाँ टिकट हामीले देखाइरहेको छौँ।
त्यही रहन्छ बिक्री यसरी नै निरन्तर भयो भने त हामीले ब्रेक लिनु मिल्दैन, हामी निरन्तर नै बस्छौँ, पालो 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 गरेरै हामी बस्छौँ, त्यसरी हो।
उहाँहरू खाजा खाँदै भए पनि
अनि हामी चाहिँ अब दिउँसो चाहिँ रहेनौँ, अब भरे सरी 4 बजेदेखि चाहिँ हामी रह्यौँ होइन नानी, 4 बजेदेखि चाहिँ हामीले पालो दिएको यहाँ सधैँ बस्नुहुने बहिनीहरूलाई चाहिँ बाबु त्यसो छ।
हजुर।
पुरा पालो गर्छौँ होला
हजुर, आजदेखि चाहिँ हामी पालो पालो।
हजुर, सबै अब टिम मिलेर नै सिट।
हजुर, ज्यू ज्यू।
टिम मिलेरै। सबैभन्दा टिमवर्क त हो ठुलो।
हजुर।
अब हामी यहाँ टिकट काउन्टरमा बिक्री भइराखेकै छ। अब अघि
5500, 3000, 2000,
2000, 1000,
आज दिवस भयो
1500।
500
यो 5500 वाला चाहिँ डोनेसन टिकट हो।
होइन, अनि अब हामी पालो सिस्टममै बस्छौँ दाजु।
यो तपाईँले 5500 किन्नुभयो भने तपाईँको
उहाँलाई पनि धेरै घर
कार्यक्रम पनि हेर्न
अब त कार्यक्रम त
हेर्नु पऱ्यो, यता
शिलामा पनि
पाउनुहुन्छ, सिटमा पनि
मिति त
नाम लेखिन्छ,
बस्न पाउनुहुन्छ,
नजिकै आइसक्यो।
पछिसम्म हुन्छ होइन।
आइसक्यो, त्यही भएर नि त यहाँ अत्तालिसक्यो।
शिलालेखमा नाम पनि रहन्छ,
नजिक नजिक कति छिटो आइसक्यो
शिलामा
शिलालेखमा नाम पनि
है।
बसेर हेर्न
रहन्छ।
हजुर, अब कति 9-10 6-7 दिन होला।
पाउनुहुन्छ होइन। अब जन्मेपछि मरण अवश्य नै हुन्छ सबैको होइन।
हजुर,
अब आफ्नो शाखा सन्तान पछि नाता नातिनाहरूले नि हेर्न
मुना यता कता जानुभएको छ?
विषय
पाउनु
मुना चाहिँ आयो
बजार
र आफ्नो नाम शिलामा लेखिराखेको भने यो कहिले
हुन्थ्यो।
एकछिन है।
मेटिँदैन, इतिहास रहन्छ। त्यही भएर 5500 डोनेसन टिकट हो।
तपाईँहरूले सिट पनि पाउनुहुन्छ, कार्यक्रमभरि बसेर हेर्न पनि पाउनुहुन्छ। प्लस अब यहाँ यो अब टिकट पाउनु भए बापत कार्यक्रम हेर्न पाउनुहुन्छ। यो अर्ध कति उसमा तपाईँहरूको सम्पूर्ण के अरे एड्रेस रहन्छ होइन, त्यो आधारमा शिलालेखमा नाम पनि हामी राख्छौँ। त्यो छ यसको चाहिँ विशेषता है। हस्, आउनु होला टिकट लिनलाई, साथीहरूलाई पनि यसो भनिदिनु होला त्यहाँ टिकट यसरी पाउँछ। कार्यक्रम चाहिँ असोज 15 गतेको धरान 16को रङ्गशाला होइन, के पो भनिन्छ,
हजुर हजुर, रङ्गशाला
रङ्गशाला
रङ्गशाला, धरान 16को रङ्गशालामा असोज 15 गते कार्यक्रम हुँदैछ।
असोज 15 गते है, सबैजना आइदिनु होला असोज 15 गते।
असोज 15 गते, असोज 15 गते,
कार्यक्रम अब कलाकारहरूलाई चाहिँ
असोज 15 गते।
असोज 15 गते।
असोज 15 गते कलाकारहरूलाई प्रत्यक्ष हामीले देख्न उहाँहरूको के
यस यस।
आऊ यता
अरे कार्यक्रम हेर्न पाउँछौँ प्रत्यक्ष।
एकछिन न बसौँ न।
तपाईँहरू श्रमदान अभियानमा हिँड्दा त्यस पछाडि यो सुम्निमा पारुहाङ साँझको टिकट बिक्री गर्दा अब विभिन्न मानिसहरूलाई कन्भिन्स गराउनु पर्छ नि त, कन्भिन्स गराउनु पर्यो, बोल्नु पर्यो है।
जो जो जो
मुना आऊ न यता,
तपाईँहरू पहिले चोला चौका घर परिवारमा सीमित भएको महिलाहरू अहिले त बोल्न त निकै पर्फेक्ट भइसक्नु भयो है।
यता
त्यस्तो लाग्छ बाबु। ल त्यसको लागि thank you. तर अब हामीले बोल्न अझै पनि सिक्नुपर्ने अवस्था नै छ है, किनभने हरेक कुरो अब एकैचोटि पर्फेक्ट चाहिँ हुँदैन नै होइन, सिक्ने क्रममा चाहिँ छौँ।
आउन यसो ए ल ल ल।
जे भए पनि पहिलाको जुन सिचुएसनमा हामी थियौँ होइन, त्यो सिचुएसनमा हामी छैनौँ, अगाडि चाहिँ आइसकेका नै छौँ हाम्रो आफ्नो अनुभव बताउनु पर्दाखेरि चाहिँ।
हजुर।
सो यसको लागि चाहिँ अब हाम्रो नगरपिता भनौँ होइन, के अरे हाम्रो श्रम पिता भनौँ, उहाँलाई श्रेय जान्छ। किनभने अब हामी चुल्हा चौकामा सीमित भएर कोही मान्छेसँग अब बोल्नु पर्दाखेरि हामी डराइरहेको अवस्था हुन्थ्यो, लजाइरहेका अवस्था हुन्थ्यो होइन, विभिन्न त्यस्तो अवस्थाहरूसँग हामी गुज्रिरहेका हुन्थ्यौँ कि।
हजुर।
तर अब अहिले चाहिँ आएर त्यति धेरै ती कुराहरू चाहिँ हामीबाट हटिसक्यो भनौँ न, यो आदतले गर्दाखेरि, यो एक्सपिरियन्सले गर्दाखेरि। तर यसको मतलब फेरि हामी त्यति पर्फेक्ट नै चाहिँ त भइसकेका छैनौँ, त्यति धेरै फेरि घमण्ड गरेर बोल्नु पनि मिल्दैन होइन।
मिलेन।
हाफ आफ्नो अनुभव बताउनु पर्दाखेरि जस हामी अगाडि चाहिँ आइसकेका छौँ बाबु।
अब मिडियासँग बोल्ने कुरो मात्र होइन कि तपाईँहरू त माइक समातेर भानुचोकमा भाषण गर्नुपर्ने परिस्थिति पनि बन्यो होइन?
ज्यू, अब बिस्तारै बिस्तारै त्यो पनि हामी कोसिस गर्छौँ होला बाबु।
हजुर। हिजो अस्ति अब एउटा जे जस्तो घटना भए पनि भानुचोकमा निरन्तर 18-19 दिनसम्म आन्दोलन भयो।
ज्यू ज्यू ज्यू
त्यो आन्दोलनमा तपाईँहरूले मजाले भाषण पनि गर्नुभयो।
ज्यू, सकेसम्म हामीले अब भन्नुपर्ने विषयहरूलाई अधुरा अपुरा के कस्तो भए होइन भन्दै गर्दाखेरि त्यो कार्यक्रम चलाउँदै गर्दाखेरि सायद पूर्णता पाएन होला, तापनि अब हामीले बोल्नुपर्ने ठाउँमा चाहिँ नै म बोल्दिनँ भन्ने पक्षमा चाहिँ गएनौँ भनौँ न।
हजुर। अह। अह।
ज्यू, अब हाम्रो कोसिस रहनेछ बाबु होइन, किनभने हामीले बोलेरै सबैलाई हरेक कुराहरू बुझाउनु पर्ने रहेछ नि त, सम्झाइ बुझाइ गर्नुपर्ने रहेछ। जब हामीले बोल्दैनौँ भने त्यो कुरा हामीबाट के अरे प्रस्फुटन हुँदैन भने हामी भित्रको कुराहरू दोस्रो व्यक्तिले चाहिँ बुझ्ने मौका पाउनुहुन्न है। त्यसले गर्दाखेरि बुझाउनु पर्दाखेरि चाहिँ हामीले बोल्नै पर्ने रहेछ के। त्यसले गर्दा हामी कोसिसमा जे होस् छौँ भनौँ न बाबु।
के गर्न खोजेको,
ज्यू
के काम गर्न खोजेको र के भन्न खोजेको, भनाइको आशय के हो भनेर मान्छेलाई एक्सप्लेन चाहिँ गर्नुपर्ने रहेछ है।
ज्यू ज्यू ज्यू, एक्सप्लेनेसन चाहिँ गर्नै पर्ने हुँदो रहेछ होइन।
हजुर।
हामीले अब त्यो तरिकाले अब यो कामको चाहिँ के अरे अर्थ के हो त, हामीले के गरिरहेका छौँ, कसका लागि गरिरहेका छौँ, देशका लागि, के अरे समाजको लागि, यदि यो कार्य के अरे सही छ भने हामीले गरेको कार्य यस्तो छ है भनेर अलिकति भूमिका बाँध्नुको लागि चाहिँ दुई शब्द बोल्नु नै पर्ने रहेछ क्या बाबु। किनभने हामीले गर्दै गरेको कर्मले बोल्न त बोलिरहेको हुन्छ, कार्यले बोल्दै गरेको हुन्छ, तर त्यसमा भूमिका बाँधेर अलिकति रङ भर्नु चाहिँ आवश्यक पर्दो रहेछ। त्यसको लागि चाहिँ हामीले बोल्नै पर्ने रहेछ भन्ने कुरा चाहिँ आवश्यकता देखियो बाबु। म चाहिँ त्यो रूपमा लिएँ मैले चाहिँ यो कुरालाई।
हजुर, हो। अब कामै पनि त अब फरक मान्छेले फरक फरक दृष्टिकोणबाट हेरिदिँदो रहेछ होइन।
ज्यू ज्यू ज्यू, आफ्नो बुझाइ हो।
जस्तो मेयर हर्क साम्पाङज्यूकै कामलाई पनि अलग अलग दृष्टिकोणले हेर्छन्।
ज्यू, हो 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 हो
त्यही भएर म मेरो कुराहरू बुझाउनको लागि मैले बोल्नु परेको, मैले फेसबुकमा लेख्नु परेको भन्नुहुन्छ नि त उहाँले।
ज्यू, हो, त्यो ज्यू पक्कै पक्कै हामीले पनि त्यो महसुस गर्न थालेका छौँ बाबु होइन। किनभने हामी रङ वेमा छैनौँ नि त, हामी राइट वेमा छौँ। हामीले गरेका हरेक कार्यहरू अब हुन त अब नेतृत्व त हाम्रो नगरपिताज्यूको हो है। हरेक नेतृत्वमा भइरहेको हरेक काम यो देशको लागि हो, यो जनताको लागि हो, यो नगरको लागि हो भन्ने, समाजको लागि हो भने हामीले गर्दै गरेको कुराहरूलाई चाहिँ कतिपय नकारात्मक विचार भएको व्यक्तिले चाहिँ उसको आफ्नो सोचाइअनुसार ढाल्दाखेरि त्यो नकारात्मक तरिकाले जाँदो रहेछ क्या त्यो होइन। तर हामीले गर्दै गरेको कार्य चाहिँ नकारात्मक होइन है, सकारात्मक हो यो भन्ने कुरा चाहिँ अब हाम्रो आफ्नो लागि हो, यो व्यक्तिगत नभएर देशकै लागि हो, राष्ट्रको लागि हो, समाजको लागि हो, नगरको लागि हो भनेर हामीले प्रस्ट्याउनु पर्दाखेरि चाहिँ हामीले आफूमा भएको दुई शब्द चाहिँ प्रस्ट्याउनु पर्दो रहेछ, प्रस्फुटन गर्नै पर्दो रहेछ सरी। त्यस्तो भनेर चाहिँ हामी अब यो कुरालाई चाहिँ हामीले एक आपसमा आफूमा भएका कुराहरू चाहिँ हामीले व्यक्त गर्न जरुरी नै जस्तो मलाई चाहिँ अब लाग्न थाल्यो बाबु।
हो, पक्कै पनि।
हस्, thank you very much.
ठिक छ, अनि हाम्रो सौमा बहिनी, अब मजाले भाषण गर्न सकिने हुन थाल्यो होइन त?
हस्,
दाजु अलिअलि म चाहिँ मेरो क्या बिर्सिजान्छु क्या, गाह्रो त्यो गाह्रो जब मेयर साहबलाई गाह्रो साह्रो हुन्छ नि त्यति बेला चाहिँ आउँछ, अरू बेला चाहिँ अल्मलिहाल्छु क्या के भएको भयो भने।
हजुर। हजुर। अह। त्यो रिस हुन्छ नि होइन, रिस आवेगमा चाहिँ बोलिन्छ है मजाले।
अब त्यो चाहिँ यसो हो, अब अति धेरै त्यो हुन्छ नि हेपाइ गरिराखेको, त्यो अन्याय र अत्याचार गरिराखेको बेला चाहिँ आफै आउँछ बोल्नु, सिकाउनु परेन।
अह। अह।
तर अहिले पनि अलिअलि त आउँछ नि दाजु, जे होस् अब जे भए पनि होइन। पहिला त लाज हुन्थ्यो, मिडिया देख्ने बित्तिकै आफू होइन अप्ठ्यारो फिल हुन्थ्यो, तर अहिले छैन।
हजुर। अह। हजुर।
धेरै खुसी लाग्छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूले गर्दा मेन मिडियाहरूलाई म धन्यवाद दिन्छु।
हो,
तपाईँहरूले गर्दा देश विदेशमा हेर्नु भएर चाहिँ हो, उहाँहरूले पनि अब देश विदेशमा रहनु हाम्रो दाइहरूले पनि
सबैले दिनुपर्छ, सबैले दिनुपर्छ उहाँहरूलाई।
अह।
विश्वास, समलराले विश्वास गर्नुभयो, हाम्रो काम देख्नुभयो। मेन चाहिँ अब मेयर साहबको, मेन चाहिँ हर्का मेयर साहबले उहाँले मन पराउनु भएको हो।
अह।
अनि हामीले चाहिँ मेयर साहब जस्तै लाग्छ अरे र उहाँहरूले एकदम समर्थक उहाँहरू पनि रहेछ।
हजुर।
अब दाइहरू हुनुहुन्छ अहिले जति मेरो नाममा उहाँहरूले मलाई विश्वास गरेर पठाइदिनु भएको छ, वा अब अमेरिका, अब बहराइन, कुवेत, अब मलेसिया, साउदी होइन, सबैबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई पनि मेन हाम्रो मेयर साहबलाई नै जान्छ। मेयर साहबको कारणले अब मिडिया दाजुभाइसँग पनि चिनजान भयो, हाम्रो यी गायक हाम्रो हिरो हिरोनीहरूदेखि लिएर गायक सबैजनासँग कलाकार क्षेत्र उहाँहरूसँग पनि चिनजान भयो, हाम्रो दिदी बहिनी होइन दाइ सबैजनासँग।
हो,
अनि जे होस् सबै नेगेटिभ भन्नु हुँदैन, पोजिटिभ धेरै अहिले चाहिँ अब कति घरमा बसेर अब दिमाग डिप्रेसन हुने कोही मान्छेहरू हुन्छ होइन, उहाँहरूको पनि दिमाग जे होस् राम्रो भएको छ अरे कि श्रमले गर्दा।
हो नि,
तर कतिको भनाइ चाहिँ मान्छेहरूको आफ्नो आफ्नो बुझाइ हुन्छ, मेयरहरूको साम्पाङले गर्दा कतिको घर बिहार बिगाऱ्यो, कति के के भन्ने कुरा आउँछ, तर त्यो मिल्दैन।
त्यो भन्नु मिल्दैन,
त्यो भनेको हामी भनेको सबै त्यहाँ टिनेज गएको होइन, हामी एकदम व्यवहारिक घरको काम हामी एकदम होइन देशको लागि माया गर्ने, अब नानीको आमा बाजे बोजूहरू भएकोहरू सबै हामी काममा श्रममा हिँडेको छौँ, त्यो बुझेर हिँडेको हो नि त हामी।
मेच्योर्ड भएको हो, मेच्योर्ड भएको हो हामी।
तर अरूले नेगेटिभ टिप्पणी गरेको हुन्छ क्या, त्यस्तोहरू चाहिँ नगर्दै हुन्थ्यो। तर सबै आफ्नो आफ्नो बुझाइ हो। त्यही भएर हामीले सबैभन्दा अब त्यही हो, काम गर्दै जाँदा त कति ठोकर खाइन्छ, कस्तो कस्तो अब आफू त भोगेदै नै आएको हो होइन। आफूले भोगेपछि चाहिँ बोल्नु पनि सजिलो, आफूले काम गरेपछि पनि बोल्नु सकिन्छ।
हो,
म चाहिँ सिकाएको कुरामा चाहिँ आउँदैन, जति कन्ठा घुराए पनि आउँदैन। त्यही भएर जे देखेँ त्यही अब समला त्यस्तै बोल्छु। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब के भन्नु होइन दाइ, अब यो 15 गते असोज 15 गते हाम्रो यो सुम्निमा पारुहाङ साँझ कार्यक्रम एकदम सभ्य भव्य राम्रो होस्, झै झगडा नहोस्, सबैजना अब उहाँहरू जति छ हाम्रो दर्शकहरू जति हुनुहुन्छ आउनुहुन्छ, उहाँहरू चाहिँ एकदम सबैजनाले धरानको विकास चाहेको हो नि त हामीले होइन। सुम्निमा पारुहाङ भन्ने बित्तिकै धरानको पर्यटक क्षेत्र हो, त्यही भएर त्यहाँ असोज 15 गते चाहिँ त्यहाँनिर कोही कसै आएर झै झगडा नगरिदिउँ, त्यो कार्यक्रमलाई बिथोल्ने कुरा कोही नगरिदिउँ होइन, अब नहोस् भन्छु म चाहिँ।
एकदम।
त्यस्तो नियत लिएर चाहिँ कोही उपस्थित नभइदिनु होला। सबैले राम्रो तरिका राम्रो विचारले धरानकै विकास हो भनेर सबैजना त्यो सोचले उपस्थिति भइदिनु होला भन्ने।
अब टिकट काटेर हेर्न आइदिनुहोस् होइन।
हजुर, अनि टिकट काटेर हेर्न आइदिनु होला, कतिजना छुट्नु भएको होला उहाँहरूले अब गेटमा पनि हुन्छ, राखिदिएको हुन्छ र सबैजना उपस्थित भइदिनु होला भन्दै समला राईले यही धन्यवाद।
हो,
उहाँले कुरा स्टप गर्नुहुँदा हुँदै म फेरि थोरै म शब्द थप्नु पर्यो है।
उता।
हजुर।
मेरो भनाइ के छ भने नि बाबु, अब यो सिक्ने र बोल्ने र बोलाउने क्रममा चाहिँ अब हजुरहरूको पनि धेरै ठुलो भूमिका छ है। अब पहिला पहिला त यसरी अगाडि क्यामेरा आउँदाखेरि निकै नै थरथराइन्थ्यो क्या है, एकदम है।
सुरु सुरुमा।
अब यता के अरे मनबाट बोल्न खोजिएको शब्दहरू मुखमा आउँदाखेरि नआइपुग्ने क्या, हो ल त्यस्तो भएको छु। अनि मैले आफ्नो अनुभव बताउनु पर्दाखेरि अब हजुरहरूसँग त निकै पछाडि जोडियो, चिनाजाना भयो होइन। होला सायद कुनै ठाउँमा हजुरहरूले के अरे त्यो भिडियो कैद गर्नुभयो होला, तर सुरुमा उता हाम्रो रजिन बाबु र सेकेन्डमा उहाँ हाम्रो कमन सिंह भाइसँग हाम्रो बोलाचाला भयो मिडियामा होइन। र के अरे उहाँले चाहिँ मेरो आफ्नो अनुभव बताउँदैछु है बाबु, अन्यथा नलिनु होला है प्लिज ल। उहाँले यस्तो राम्रो तरिकाले के अरे खुल्लेआम धक नमानिकन बोल्ने वातावरण सृजना गरिदिनु भयो क्या उहाँ हाम्रो कमन सिंह बाबुले चाहिँ है। यता हाम्रो यता पनि देखाउनुहोस् न। अनि के होइन, अनि पछि पछि त उहाँको क्यामेरामा त नाच्ने पनि पो भइयो, गाउने पनि पो भइयो क्या है। त्यो तरिकाले एक्सपिरियन्स हुँदै गयो होइन, आदत बस्दै गयो नि त। अगाडि त अब मेरो सुरुमा मैले कोकाको पाइप तान्नु जाँदाखेरि हाम्रो रजिन बाबु र लीला नानीसँग पहिलो भिडियो मेरो रेकर्ड है, त्यसरी चिनाजानामा बोलियो। त्यतिखेर निकै म के अरे मलाई धक लागेको छ, म बोल्दा बोल्दै मेरो आवाज थरथरिएको छ क्या। अनि इन्डिपेन्डेन्ट भन्नुपर्ने ठाउँमा डिपेन्डेन्ट भनी पठाएछु, हेर्नुहोस् है।
ए
त्यो म अहिले पनि त्यो मेरो भिडियो हेर्दाखेरि मलाई नै कस्तो लाज सरम लाग्छ क्या, किनभने मैले भन्नुपर्ने कुरा त इन्डिपेन्डेन्ट भन्ने शब्द थियो भन्नुपर्ने चाहिँ त्यो ठाउँमा होइन, तर धक लागेर नर्भस भएर मैले डिपेन्डेन्ट भनी पठाएँ क्या।
कहिलेकाहीँ आत्तिएर के भनी पठाइन्छ।
त्यो मेरो पहिलो भिडियो हो मैले बोल्दाखेरि होइन। अनि पछाडि यसरी चिनाजाना हुँदै गर्दाखेरि हजुरहरू सबैजनासँग अब चिनापर्ती भयो होइन, अहिले त अब चिरपरिचितै भयो। त्यसले गर्दाखेरि यसरी के अरे स्टेप बाई स्टेप होइन, टर्न बाई टर्न यसरी बोल्दै जाँदाखेरि अब हजुरहरूले पनि हामीलाई बोल्ने वातावरण दिनुभएकोले गर्दाखेरि हामी पनि धेरै अगाडि आएर आफ्नो मनको कुराहरू, आफूलाई लागेको कुराहरू यसरी खुलस्त क्या एकदम फ्रिली हामीले बताउन सकिरहेका छौँ। यसको यो वातावरण चाहिँ हजुरहरूले हामीले नदिनु भएको भए सायद त्यो सम्भव हुन्थेन। त्यसले गर्दाखेरि यो पक्षबाट पनि यो पक्षबाट पनि हजुरहरू धन्यवादको पात्र त हुनुहुन्छ नै है। र अर्को पक्ष पनि के त्यसमा म जोड्न चाहन्छु भने हामीले हरेक गरेको क्रियाकलापहरू, राम्रो कार्यहरू, हामीले बोलिरहेको राम्रो शब्दहरू, हरेक कुराहरू हजुरहरूले सम्पूर्ण के अरे सम्प्रेषण गरिदिनुहुन्छ, सबै दुनियाँमाझ पुर्याइदिनुहुन्छ। यो भूमिका त अब यसको त म त लेखाजोखा केही चिजसँग म गर्न सक्दिनँ होइन। So thank you very much भनेर म मात्र भन्न सक्छु।
अनि म पनि फेरि
एकदम म नमन भन्न पहिल्यैदेखि म के अरे हजुरहरूको म के अरे आभारी रहि नै आएको हो र आज भन्नुपर्दाखेरि त्यही कुरालाई फेरि म दोहोऱ्याउन चाहन्छु। हजुरहरू सम्पूर्ण के अरे हजुरहरू समक्ष म शिरनत गरेर हार्दिक नमन भनेर भन्न चाहन्छु। यदि हजुरहरूले यो भूमिका ननिभाइदिनु हुँदो हो त यो सम्पूर्ण कार्यहरू सम्भव हुन्थेन होइन। हामीले जति पनि गरेका कार्यहरू, असल कार्यहरू, हाम्रो अहिलेको के अरे वर्तमान सरकार प्रमुखज्यूको के अरे अभियान भइरहेको, नेतृत्वबाट भइरहेको कार्यहरू संसारमाझ पुर्याइदिने हजुरहरूकै भूमिकाबाट भएकोले गर्दाखेरि यो सबै सफल हुनु पनि के अरे हजुरहरूकै भूमिकाबाट भएकोले गर्दाखेरि हामी धेरै धेरै विशेष म के अरे आभारी छु भनेर भन्न चाहन्छु। र अनुभवका कुराहरू गर्दै जाँदाखेरि यसरी चिरपरिचित हुँदै आएकोले गर्दाखेरि हामीलाई पनि व्यक्त गर्न सजिलो हुँदै आएको छ बाबु। र हजुरले सोध्नुभयो अघि पहिलाको के अरे चुला चौका बस्दाखेरि कस्तो हुन्थ्यो अनुभव, अहिले कस्तो भनेर भन्नुहुँदाखेरि हामी धेरै अगाडि त्यो दुनियाँबाट हामी धेरै नै अगाडि आइसकेका छौँ क्या। र यो सम्पूर्ण भूमिकाहरू ढुङ्गाभर माटो, माटोभर ढुङ्गा भने जस्तै नै होइन। हाम्रो नगरपिताज्यूको अभियान त्यसै पनि अब महान अभियान त छँदैछ नै। यो अभियानमा जोडिएर आउँदाखेरि हामीले सम्पूर्ण के अरे नचिनेका नातासँग पनि चिनिन पुग्यौँ, नजोडिएका नाता सम्बन्धसँग पनि नयाँ नाता सम्बन्ध जोडिएर आयौँ। एउटा नेपालीको के अरे साइनो नाता जोडिएर हामी एउटा नेपाली हौँ, नेपाली भएर बाँचौँ, नेपाली भएर कर्म गरौँ, नेपालको लागि, देशको लागि, राष्ट्रको लागि भन्ने कुराहरू, भावनाहरू यसरी जागृत भएर आयो क्या बाबु। त्यसले गर्दाखेरि अन्तिममा म के भन्छु भने ढुङ्गाभर माटो, माटोभर ढुङ्गा भने जस्तै सबै नेपाली भएर हातेमालो गरौँ। यो ऐतिहासिक कार्यक्रममा सबै नै सहभागी भएर उपस्थित भएर के अरे यो ऐतिहासिक लेखनमा चाहिँ आफ्नो नाम, आफ्नो के अरे एउटा अक्षर भए पनि थप्ने प्रयास गरौँ। आइदिनुहोस्। सम्पूर्ण नेपालीहरूलाई हामी यसरी नै आह्वान गर्छौँ, के अरे निमन्त्रणा गर्छौँ। के अरे आइदिनुको लागि हामी चुले निम्तो असोज 15 मा कार्यक्रम भइरहेको छ। यो कार्यक्रममा सबै नै जोडिनुको लागि आइदिनुहोस् भनेर हामी स्वागतको लागि हामी के अरे खडा हुनेछौँ भन्दै भन्दै मेरो अहिलेको लागि चाहिँ यो दुई शब्द यहीँ नै टुङ्ग्याउन चाहन्छु। तपाईँ सम्पूर्ण मेरो नमस्कार, हार्दिक नमन भन्दै म यता समला नानीलाई यो जिम्मा दिँदैछु है त। हस्, thank you very much.
थोरै मलाई चाहिँ दिदीले भन्नुभयो कि म भाइलाई कमन भाइलाई भन्नु के अरे मलाई चाहिँ पहिलाको याद आयो क्या, सर दोकान भएको के याद आयो कि त्यति बेला को रहेछ मेरो भिडियो खिच्ने, हाम्रो भिडियो भाइरल गराउने भनेको चाहिँ रोहित दाजु हुनुहुँदो रहेछ। त्यो चाहिँ मैले धेरै सोचिरहेको थिएँ, दिदीलाई आज उहाँले सम्झाउनु, म चाहिँ मनमा घरमा सम्झेको थिएँ।
हजुर।
उहाँ रोहित दाईलाई धेरै धेरै धन्यवाद। सुरु चाहिँ हाम्रो भिडियो खिच्ने भनेको मैले चाहिँ त्यति बेला खोज्थेँ क्या दाजु, अनि पछि अहिले हेर्दा धरान क्लिक दाजु रोहित दाई हुनुहुँदो रहेछ। अनि म उहाँलाई यदि त्यति बेला उहाँ दाइले हाम्रो भिडियो भाइरल नगरिदिनु भएको भए हामी अझै जेलमा नै सडिनु पर्थ्यो होइन। मेन चाहिँ हाम्रो रोहित दाईलाई म एकदम धेरै धन्यवाद दिन्छु त्यो बेलाको सिचुएसनमा पत्रकारभित्रमा। अनि मैले चाहिँ सोच्थेँ दाइलाई एउटा खदा लगाइदिनु मन थियो, यो मेरो खाता लगाइदिन्छु दाजु, ल ल ल ल दाजु, होइन त्यो आज ओपन भयो सुन्ने हो, ल ल दाजु
ए होइन, फेरि यो कस्तो मौकामा।
आज
एकदम क्या त्यो मैले एकदम सम्झिरहेको थिएँ
हजुर
हाम्रो
हामी पनि
तपाईँ, किनभने त्यो क्षणमा नि एकदम गाह्रो क्षणमा चाहिँ उहाँले हाम्रो त्यो भिडियो म इनरोबाट
सर्दु खोलाको काण्डमा चाहिँ
स्ट्यान्डिङ ओभेसन है
निस्केपछि,
यस
इनरोदेखि निस्केपछि त्यो भिडियो चाहिँ हेर्दा नि तपाईँहरूको त्यो तपाईँहरूले यदि त्यो भिडियो चाहिँ तपाईँले भाइरल नगरिदिनु भएको भए चाहिँ, नखिचिदिनु भएको भए चाहिँ हामीलाई धेरै नै गाह्रो टाइम थियो त्यति बेला।
हो, कोभिडको बेला थियो फेरि।
त्यही भएर दाजुलाई म कोभिडको बेला अनि त्यही भएर म धेरै सोच्थेँ। अनि दाइलाई धेरै धन्यवाद, मेन चाहिँ उहाँलाई, ल
हस् हस्, धेरै धेरै
ल
दाजुलाई त्यसो भए म
धन्यवाद। हस्,
सबैलाई विशेष चाहिँ जान्छ है।
ओके ल
विशेष उहाँलाई उहाँको तर्फबाट, उहाँको विशेष उहाँको तर्फबाट उहाँलाई गयो, तर सम्पूर्ण सम्पूर्ण
सबैलाई जान्छ, तर म चाहिँ त्यो मनमा दिमाग त सबैलाई नै गएको हो, तर सबैलाई नै तर
धेरै धेरै धन्यवाद।
ल
दाजुलाई
ल
यसै गरी हाम्रो यहाँ पुनम कला दिदी पनि हुनुहुन्छ।
ए हुन्छ,
यो हाम्रो अभियानमा तपाईँलाई चाहिँ मैले पहिले सुरुमा डोकोमा पानी बोकेको देख्थेँ क्या
त्यो क्षणमा
नमस्ते सबैजनालाई, जसले यो मिडियाहरू हेरिराख्नु भएको छ र भाइहरूलाई यो जो जो मिडियाहरू हुनुहुन्छ यो मिडियालाई हेरेर सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला।
उहाँलाई।
यहाँ हाम्रो युट्युबर भाइहरूले गर्दाखेरि हामी संसारभरि चिनिन पुगेका छौँ, रुँदा पनि चिनिएका छौँ, हाँस्दा पनि चिनिएका छौँ, होइन, हाँस्दा पनि चिनिएका छौँ, कोही दिदी पनि हाँसिराखेका छौँ, होइन, कोही रोइराखेका छौँ, कोही रमाइराखेका छौँ, नाचिराखेका छौँ, विभिन्न किसिमबाट हामी चिनिएका छौँ। यो चिनिनुको कारण चाहिँ हाम्रा पत्रकार भाइ, युट्युबर भाइ बहिनीहरूद्वारा हामी चिनिएका हौँ। र सबैभन्दा पहिला चाहिँ युट्युबर भाइहरूलाई धेरै धेरै धन्यवाद छ भित्र हृदयदेखि। अनि हाम्रो यो धरान नगरपालिकाका मेयर हर्क साम्पाङज्यूको यो अभियान त एकदमै राम्रो छ, होइन। यो अभियानताले गर्दाखेरि हामी कहाँ कहाँको मान्छे अब एक ठाउँमा भएर एउटै भाँडामा, एउटै थालमा, एउटै बटुकामा, एउटै चम्चाले खानेसम्म पुर्याउनु भएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद छ हृदयदेखि नै है। र उहाँले यसरी श्रममा यो अभियानमा नजुटाउनु भएको भए हामी कहाँको को हो, होइन, अब एउटै घरको नातामा पनि चिनजान थिएन, होइन। मैले यो श्रमदानमा यो अभियानमा हिँड्न थालेपछि मेरो आफ्नै घरको, आफ्नै घरभित्रको नाताहरूलाई पनि कति धेरैजना भेटाएँ, मलाई त्यसमा धेरै खुसी लागिरहेछ, होइन। पहिला हेरेको थिइनँ, भेटेको थिइनँ, चिनजान थिएन, तर यो धरानमा आएर धरानमा यो हाम्रो हर्क साम्पाङ मेयर भइकन यो यस्तो राम्रो राम्रो अभियानहरू चलाउनु भएपछि सबैसँग भेटघाट भइरहेको छ, त्यसमा पनि खुसी छ। र कतिपय मान्छे अब सुगर, प्रेसर, विभिन्न किसिमका रोगहरू ले ग्रसित भएका व्यक्ति छौँ, होइन। म आफै पनि प्रेसर रोगी छु। घरमा बसिराख्दाखेरि एकदम प्रेसर बढ्छ। म चाहिँ अनि यो अभियानमा हिँड्न थालेपछि एकदम क्या स्वच्छ बाहिरको हावा खान पाएपछि, होइन, साथीभाइसँग बोल्न, हाँस्न, रम्न पाएपछि यो आफसे आफ टेन्सन हटेपछि चाहिँ प्रेसर पनि घट्दो रहेछ, ठिकमा आउँदो रहेछ, होइन। अनि त्यसपछि सबै कुरामा एकदमै राम्रो लागिरहेछ। अब हिजो भन्नुभएको थियो के अरे म झोले होइन, मेरो झोला छैन भनेर भन्दै हुनुहुन्थ्यो मेरो अघि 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 होइन।
अघि
उहाँ पनि अब सिङ्गलै हिँड्नुहुन्छ, खाली नै झोला बिनै हिँड्नुहुन्छ र हामीलाई पनि कतिपय मान्छेले हर्क साम्पाङको झोले हो भनेर भनिराख्नुहुन्थ्यो, होइन। हामी झोला बोकेर हिँडेका होइनौँ, हामी चाहिँ मेयरको अभियान, होइन, उहाँको अभियानलाई भिजनलाई राम्रो लागेर हामी पनि उहाँको पछाडि लागेका हौँ र झोला बोकी बोकी चाहिँ हामी हिँडेका होइनौँ, होइन।
उहाँको भिजनलाई होइन,
हामी झोला बोक्न पनि सक्दैनौँ। अब झोलामा त के के हुन्छ, कहिले बारुद होला, कहिले
यदि बोकिहाल्यो भने पनि विकासको झोला बोक्न सकिन्छ होइन।
हजुर विकासको झोला बोकिन्छ, त्यो पैसाहरू भएको, सुन चाँदी भएको, गोली बारुदहरू भएको, भ्रष्टाचारका गाथाहरू भएको चाहिँ हामी बोक्न सक्दैनौँ। हामी विकास चाहिँ बोक्न सक्छौँ। हामी रगतको खोला बगाउन चाहँदैनौँ। हामी पसिना पसिना बगाएर आफ्नो गाउँठाउँ, आफ्नो देशलाई बनाउन चाहन्छौँ।
पसिना बनाउनु,
र यो सबैभन्दा पहिला यो धरानलाई एउटा नमुना बनाउन खोजिराख्नु भएको छ हाम्रो मेयरले, होइन। र त्यसैको पछि लागिरहेका छौँ हामी, अरू केही होइन, होइन। हामी झोले पनि होइन, भ्रष्टाचारी पनि होइन, व्यथिति फैलाउन पनि हामी आएका होइन, भेला भएको होइनौँ, होइन। त्यही भएर अब म चाहिँ पहिला के भन्छ पकुवा, होइन, पकुवामा सुरु भएको, पकुवाको सुरु दिन चाहिँ थाहा भएन, दोस्रो दिनदेखि चाहिँ म लागि परेको, होइन।
पकुवा हो,
दोस्रो दिनदेखि नै निरन्तर श्रमदानमा जुटेँ अनि त्यसपछि अझै पनि छु, होइन, सके निरन्तरतामा छु, होइन।
निरन्तरतै हुनुहुन्छ तपाईँहरू होइन।
स्वास्थ्यले साथ दिइन्जेलसम्म म अहिलेसम्मै छु। अब कतिन्जेलसम्म स्वास्थ्यले साथ दिन्छ त्यतिन्जेलसम्म मेरो पसिना बगाउने नै छु र हर्क साम्पाङको अभियानलाई देशको लागि, होइन, म लड्ने नै छु, पसिना बगाउने नै छु, होइन।
जस यो देशको लागि होइन, राम्रो कामको लागि।
खुसी छ एकदमै।
हस्, धेरै धेरै धन्यवाद।
मेरो वेट पनि 5 केजी घटेको छ अहिले त स्लिम भएको छु,
ल, हेल्दी पनि भइयो
हेल्दी पनि भयो।
हेल्दी भएको छु, होइन।
भनेपछि होइन।
खुसी भएको इम्प्रुभमेन्ट।
डक्टरहरूले तपाईँको वेट घटाउनुपर्छ है भनेर भन्दाखेरि म त घटिसकेको भनेर, ए घटिसक्नु भएको, अझै घटाउनु पर्छ भन्दै हुनुहुन्थ्यो होइन।
उहाँमा त्यति इम्प्रुभमेन्ट आएछ।
अनि डक्टरहरूले भन्नुभएको बेलामा 65 किलो थिएँ होइन, 65 किलोबाट अहिले यो अभियानमा हिँड्दाखेरि ठ्याक्कै 60 छु अहिले।
60मा आउनुभयो।
ओहो, 5 केजी घट्नुभयो तपाईँ है।
5 केजी घटेको छु र त्यसैमा खुसी छु।
ल ल, यहाँलाई सबैलाई धेरै धेरै धन्यवाद है हजुरहरूलाई।
हवस् त, धन्यवाद।
ल, सबैलाई धेरै धेरै धन्यवाद, फेरि भेटौँला।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। फेरि भेटौँला।
अब हामी कति बजीसम्म?
अब हामी 8 बजेसम्म
7 बजीसम्म होला।
ए अझै 1 घन्टा बाँकी छ।
रहन्छौँ कि 7 बजे?
अझै 1 घन्टा बाँकी भनौँ न त।
हजुर, अब कतिखेरसम्म रहन्छौँ, जे होस् अन्तिमसम्म रहन्छौँ। बन्द गरेपछि हामी लाग्छ त्यो एकदम।
त्यस्तो, तर अहिले त शीतल पनि भयो होइन।
हजुर,
दिउँसो चाहिँ हामीले छुट्टी राखेका थियौँ, घामले धेरै पोल्छ भनेर होइन।
हो, ज्यू ज्यू
अब अहिले चाहिँ बेलुका शीतल पनि भयो, फेरि बेलुका अलिकति आवत जावत भएको कारणले अलिकति होला कि।
यो
टिकट बिक्री नै नभए पनि अब
हो,
असोज 15
विज्ञापनकै आधारमा पनि होइन।
पक्कै पनि।
गते, असोज 15 गते सुम्निमा पारुहाङ साँझ तु 15 गते,
गते कार्यक्रम
ल
गते सुम्निमा
असोज
असोज 15
असोज 15
15
गते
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 सुम्निमा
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 पारुहाङ
पारुहाङ साँझ
पारुहाङ
साँझ भाग 2
भाग 2 अवश्य कार्यक्रममा सहभागी हुँदैछ।
अवश्य ए हुँदैछ, अवश्य सबैजना
अवश्य कार्यक्रममा सहभागी भएर हुनुको लागि आइदिनु होला। नमस्कार, स्वागत सम्पूर्णलाई।
फेरि असोज 15।
असोज
फेरि
असोज 15
15 गते है, असोज 15
गते।
गते।
गते।